यहाँहरू सबैमा मेरो नमस्कार। नयाँ प्रेमाजी पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा कक्षा 4 देखि 12 सम्म र लोकसेवा तथा शिक्षक सेवाका लागि समेत अति महत्त्वपूर्ण जानकारी, हाम्रो नेपाली समाजमा विद्यमान सामाजिक समस्याहरू कस्ता छन् त भनेर ती समस्याको बारेमा छोटो छोटो मैले परिचय लेख्न खोजिरहेको छु। यहाँहरूले अध्ययन गर्नुहोला। नम्बर 1 देउकी प्रथा छ। देउकी प्रथा खास गरी नेपालको सुदूरपश्चिमको सेती र महाकाली अञ्चलमा चलेको प्रथा हो। करिब 300 वर्ष पहिले चलेको यो प्रथाको केन्द्र बैतडी जिल्लाको मैनाली मेनौली देवीको मन्दिर रहेको छ र यस कसैलाई महारोग लागेमा, छोरा नभएमा मुद्दा जित्ने भाकल गर्न, आफ्नो मनोकामना पूरा गर्न आफ्नो छोरी देवीलाई चढाउने प्रथा हो। र देउकीहरूको जीविकोपार्जनका स्रोत मन्दिरमा चढाएको भेटी तथा सामग्री हो। तर यसले मात्र जीवन धान्न नसक्दा देउकीहरू देह व्यापार गर्न पनि बाध्य भएका छन्। यिनीहरूको विवाह हुँदैन भन्ने प्रचलन पनि छ, किनभने यिनीहरूको मन्दिरमा एकचोटि चढाइसकेपछि त्यो विवाह हुँदैन। त्यस कारणले गर्दा यस्ता गलत प्रथामा उनीहरू लाग्ने गरेको पाइन्छ। र महिनावारी चक्र सुरु भइसकेपछि यिनीहरू के हुन्छ भन्दा अटोमेटिक रूपमा मन्दिरबाट बाहिर निकालिन्छ। दुईमा झारा प्रथा छ। झारा प्रथा राज्य भूमिपति तथा सरकारी कर्मचारीहरूले पारिश्रमिक नै नलिई लिने सेवा वा काम हो र प्राचीन कालदेखि नै प्रचलनमा आएको यस प्रथाले मध्यकाल र आधुनिक कालमा समेत व्यापकता लिएको देखिन्छ। व्यक्तिगत कामको लागि लिइने र सरकारी कामका लागि लिइने गरी झारा प्रथा दुई किसिमको रहेको छ। प्रजातन्त्र स्थापना पश्चात यो प्रथा लोप हुँदै गए तापनि नेपालको ग्रामीण क्षेत्रमा यो प्रथा अझै पनि कायमै छ। झारा प्रथा भने कुनै एक दिन बाटो सफा गर्ने अथवा कुनै एउटा सामाजिक कामहरू सबै मिलेर गर्ने कामलाई पनि झारा प्रथा भन्ने गरिन्छ। तिनमा छ बाधा प्रथा, बाधा प्रथा भन्छ। गरिबहरूको आफूसँग राख्ने कुनै सामान नहुँदा आफ्नो सन्तानलाई नै बन्धक राख्ने प्रथालाई नै बाधा प्रथा भनिन्छ। पृथ्वीनारायण शाहको पाला अघि यो प्रथा प्रचलनमा रहेको पाइन्छ। यो प्रथा हुन त अहिले पनि कतिपय देखिन्छ। प्रथा प्रचलनमा आउनुको मुख्य कारण बहुसंख्यक जनता कृषिमा आश्रित हुनु, तर आफ्नो निजी जग्गा नहुँदा सन्तानलाई बन्दगी राखेर ऋण लिने हो भने उक्त ऋण तिर्न नसक्दा बन्दगी राखेका सन्तानलाई दास दासीमा परिणत हुन्थे भन्ने छ। यो पहिला चाहिँ गर्ने गरेको देखिन्छ। त्यसै अर्को छ चारमा झुमा वा ढावा प्रथा। यो झुमा वा ढावा प्रथा, यो प्रथा नेपालको उत्तरी भागमा बसोबास गर्ने शेर्पा, लामा, लोबा आदि बौद्ध धर्मावलम्बी समुदायकामा केही कुमारी केटीहरूलाई बौद्ध गुम्बाहरूको सेवा गर्न चढाउने प्रथा हो। तीनवटी छोरी भएमा माइली छोरीलाई झुमा बौद्ध कन्या, तर तीनवटा छोरा भएमा माइलो छोरालाई ढावा लामा बनाएर बौद्ध गुम्बाको सेवा गर्न चाहन्छन् भने कोही स्वेच्छाले झुमा भन्दछन्। गुम्बामा रहेका झुमा र लामा बीच अवैध यौन सम्बन्ध धन्दाबाट जन्मेको सन्तान लामा वा झुमाका रूपमा त्यही गुम्बामा रहने प्रचलन छ भन्छ। केटाकेटीलाई त्यहाँ राख्ने गरिन्छ। तिनीहरूबाट जन्मेको बच्चा, अवैध रूपमा जन्मेको बच्चा भने त्यसलाई झुमाको रूपमा राख्ने गरिन्छ, त्यसलाई झुमा प्रथा भनिन्छ। त्यसै पाँचमा छाउपटी प्रथा छ। छाउपटी प्रथा सुदूरपश्चिमका केही जिल्लामा महिनावारी भएका महिलाहरूलाई घरबाट केही टाढा गोठमा राख्ने गरिन्छ, जसलाई छाउपटी प्रथा भनिन्छ। यस्ता छाउपटी बस्ने महिलाहरूको आँगन टेक्न नहुने, दुध दही खान नहुने, पढ्न लेख्न नहुने जस्ता बन्धन तोकिएका छन् र महिनावारी तथा सुत्केरी अवस्थालाई अशुभ मानी महिलालाई अँध्यारो कोठामा राख्ने हुँदा आमा तथा शिशुको स्वास्थ्य अवस्था खतरामा पर्ने, बलात्कारको शिकार हुनुपर्ने तथा सामान्य जैविक प्रक्रियालाई अन्धविश्वासको दृष्टिले हेर्दा न्यूनतम मानवीयता पनि माथि प्रश्न चिन्ह लागेको छ। यस कारणले गर्दा यो अहिले पनि चाहिँ हाम्रो समाजमा रहिआएको देखिन्छ। अर्को छ डङ्गुवा प्रथा। आफ्नो लोग्ने प्रलोक भएकी विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै घरमा राख्न पाउने प्रथालाई डङ्गुवा प्रथा भनिन्छ। राजवंशी समुदायमा प्रचलित यो प्रथामा डङ्गुवा बस्ने पुरुषलाई अरू विवाहित पुरुषले राति घुम्टो ओढाएर विधवा नारीको घरमा भित्र्याउँछन्। यस्तो डङ्गुवा बस्ने पुरुषहरू या त विधुर या त रानो हुन्छन् या आर्थिक रूपमा कमजोर हुन्छन्। डङ्गुवा बसेका पुरुष र महिला पति पत्नीको सम्बन्ध रहे तापनि उक्त पुरुषको दर्जा समाजमा अन्य पुरुषभन्दा तल मानिन्छ। त्यस्तै दास प्रथा छ। मानिसलाई वस्तु भावको जस्तै मूल्य तोकी किनबेच गरी दास दासीको रूपमा राख्ने प्रथालाई दास प्रथा।